प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरुको साथमा छु म अनुप राई। उत्तर बंगाल अनि सिक्किमको लिडिङ नम्बर 1 न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Create your own world in your way. PIS.
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजको प्रमुख समाचार। कालेबुङ टीएमसी पार्टी कार्यालयमा सम्पन्न सभामा कालिम्पोङ जिल्लाका निम्ति 35 जनाको कमिटी गठन। गोर्खा राष्ट्र मुक्ति मोर्चा खरसाङ ब्रान्च समितिले लियो गोर्खा नागरिकता दिवस भव्य रूपमा पालन गर्ने निर्णय। कालचिनी थानाको पुलिस बलले गर्यो एकजना 25 वर्षीय विवाहित युवकको शव बरामद। वीरपाडाको दलगाउँ चियाबारी छेउमा वाहनको धक्काद्वारा एउटा चितुवा गम्भीर रूपले घाइते। अब समाचार विस्तारमा। हिल तृणमूल कंग्रेस पार्टीको कालिम्पोङ जिल्ला कमिटी आज गठन गरिएको छ।
कालेबुङ टीएमसी पार्टी कार्यालयमा सम्पन्न सभामा कालेबुङ जिल्लाका निम्ति जम्मा 35 जनाको कमिटी गठन गरिएको छ। यसका साथै 43, 44 अनि 45 समष्टि छोडेर रहल 10 वटा समष्टिहरूका निम्ति पार्टीको कन्भेनर अनि जोइन्ट कन्भेनरको पनि आज चयन भएको छ। सभामा नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, जिल्ला कार्यवाहक निवर्तमान अध्यक्ष छेवाङ भुटिया, लवन सुब्बा, सुमन गुरुङ, डेन्डु भुटिया, प्रणय थुलुङ जस्ता नेतृत्व लगायत पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभापछि टीएमसी कालेबुङ जिल्ला पर्यवेक्षक तथा राज्यसभा सांसद शान्ता छेत्रीले सभाको छलफलबारे विस्तृत जानकारी दिएकी छिन्।
आज हाम्रो विशेष गरेर अब हाम्रो पार्टीको जुन चाहिँ एउटा बडी तयारी भएको थिएन, भने हाम्रो ब्लक वाइजमा नै हामीले कामहरू गर्दै थियौँ र गत 10 अगस्तको दिन खरसाङमा हाम्रो कोर कमिटी मिटिङ भयो। हाम्रो कलकत्ताबाट एउटा आदेश भएकोले गर्दाखेरि समष्टिको लेभलमा र हाम्रो विङ्सहरू पनि फ्रन्टल अर्गनाइजेसनमा युथको, महिलाको सङ्गठन पनि बनाउने आदेशले गर्दाखेरि आज हाम्रो कालिम्पोङको पार्टी कार्यालयमा आज हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको फुल बडी हामीले आज गठन गऱ्यौँ, जसमा 35 जना मेम्बरहरूलाई लिएर एउटा बडी तयारी गरेको छौँ। ब्लक 1, ब्लक 2, ब्लक 3 र कालिम्पोङ नगरपालिका क्षेत्रलाई लिएर एउटा ब्लक तयारी गरेर चाहिँ एउटा डिस्ट्रिक्ट कमिटी चाहिँ हामीले एउटा बडी चाहिँ हामीले 35 जनाको बडी बनाएको छौँ। अनि जसमध्ये आज चाहिँ हामीले दुईटा ब्लकमा पर्ने समष्टिहरू 33 नम्बर समष्टिदेखि लिएर 42 नम्बर समष्टिसम्मको चाहिँ आज प्रत्येक समष्टिको हामीले कन्भेनर र जोइन्ट कन्भेनरको नाम आज घोषणा गर्यौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च समितिको एउटा जरुरी सभा आज गोर्खा जन पुस्तकालयमा ब्रान्च अध्यक्ष निमा लामाको अध्यक्षतामा सम्पन्न गरियो।
सभामा आगामी 23 अगस्त 2019 को दिन गोर्खा नागरिकता दिवस भव्य रूपमा पालन गर्ने निर्णय लिँदै उक्त दिन बिहान 9 बजे पार्टीका समर्थकहरू खरसाङ बस बिसौनीमा भेला भएर स्थायी राजनीतिक समाधानको पहल चाँडै गर्नुपर्छ, जीटीए खारेज गर्नुपर्छ भन्ने लेखिएका प्लाकार्डहरू लिएर मौन जुलुस गर्ने र मौन जुलुस खरसाङ सहर परिक्रमा गरेर जीडीएनएस भवनमा पुगी सभा औ नाचगानको कार्यक्रम गरेर नागरिकता दिवस पालन गर्ने निर्णय लिएको छ। साथै सभामा पार्टीलाई अझै सुव्यवस्थित ढंगमा विस्तार गरेर लाने रणनीतिहरू पनि तयार पारिने जनाइएको छ।
गोरामोमो जनचेतना संघर्ष समितिले गंगामाया पार्क भ्रमण गरी निरीक्षण गरेका छन्।
निरीक्षणको क्रममा पार्क शोचनीय अवस्थामा रहेको, यहाँ कुनै पनि पर्यटकहरू नआउने गरेको स्थानीय बासिन्दाहरूले जनाएका छन्। साथै बाटोको अवस्था पनि खराब रहेकोले गर्दा साथै पार्कको मर्मती नगरिएकोले गर्दा गंगामाया पार्क लुप्त हुने अवस्थामा पुगेको स्थानीय बासिन्दाहरूले बताएका छन्। समितिका अध्यक्ष मन्जिला तामाङले बताए अनुसार विगत केही वर्षदेखि जीटीए सञ्चालनमा आएदेखि दार्जिलिङ पहाडको पर्यटन स्थललाई ध्यान नदिएको गंगामाया पार्क जस्तै यस्ता धेरै पार्कहरू शोचनीय अवस्थामा रहेको बताएका छन्। पहाडको धेरै नै मानिसहरूले आय स्रोत नै पर्यटन रहेकोले गर्दा सम्बन्धित निकाय अनि जीटीएको हेलचेक्राइले गर्दा आज पहाडको पर्यटन व्यवसाय शोचनीय अवस्थामा पुगेको मन्जिला तामाङले बताएकी छिन्। सम्बन्धित विकास अनि जीटीएले चाँडोभन्दा चाँडो गंगामाया पार्कप्रति ध्यान दिनुपर्ने माग राख्दै सम्बन्धित विभाग अनि जीटीएलाई ज्ञापन पत्र समेत बुझाउने भएका छन्। आज गोरामोमो जनचेतना सङ्घर्ष समिति टोलीमा मन्जिला तामाङ, देवराज तामाङ, रञ्जिता सुब्बा, अमृता छेत्री, रिता तामाङ, विशाल छेत्री साथै चुङथुङ ऋषिहाट समष्टिका गोरामोमो श्रमिक संगठनका महासचिव वीरमान लामा अनि कार्यकर्ताहरू उपस्थित रहेका थिए।
र विशेष गरेर म के भन्नु चाहन्छु भने गङ्गामाया पार्क भनेको, गङ्गामाया भनेको कुनै एउटा फिल्ममा खेल्ने हिरोइन होइन, तर ऊ चाहिँ जाति र माटोको निम्ति आफै सँगसँगै सिआरपी सँगसँगै लडाइँ गर्दा शहीद भएका ती वीर वीराङ्गना गङ्गामाया दिदीको नाममा बनेको यो पार्क हो। र यो पार्कलाई यति साह्रो भिक्टिमाइज गरेको रहेछ होइन। जति बेला डिजिएससी थियो त्यो समयमा राम्रो रन भएको थियो। आफ्टर त्यसको पछाडि जब यहाँनिर जिटिए सुरु भयो, जिटिए सुरु भएपछि यो ठाउँलाई भिक्टिमाइज गर्यो। तर एउटा जात, उहाँहरूले पनि जाति र माटोको निम्ति काम गरेको हो भनेदेखि एउटा जाति र माटोको निम्ति आफ्नो ज्यान बलिदान दिनेको नाममा बनेको यो पार्कलाई भिक्टिमाइज गराउने नेताको मानसिकता कहाँसम्मको हो?
टोलीद्वारा अचानक यस गङ्गामाया पार्क अनि गङ्गामाया र यो रक गार्डनको जुन चाहिँ दाउरा थियो, यस विषय उहाँहरूलाई हामी स्थानीय गोरामुमोको तर्फ शाखाको पार्टीको तर्फबाट एक सहयोग खर्चले यहाँ आएर यहाँको जुन जटिल जीर्ण अवस्था छ त्यो बारे अब थोरै जानकारी दिन चाहन्छौँ। के भनेदेखिलाई यो गङ्गामाया पार्क विगत स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा भनौँ, उहाँको निर्देशमा र उहाँको भिजनमा यो 1996 र 97को टाइममा निर्माण गरिएको हो। र त्यस समयदेखि लिएर 2006-7सम्म चाहिँ असल प्रकारले यहाँ सुचारू रूपले यहाँको टुरिस्टहरूदेखिको लिएर यहाँ भएको सबै लोकल यहाँ जनताहरूको पब्लिकहरूदेखिको लिएर सबै काम गर्नेहरूदेखिको लिएर सबैको निम्ति चाहिँ एकदम सुनौलो अवसर, आर्थिक रूपको स्रोतको माध्यम भएको थियो।
कालचिनी थानाको पुलिस बलले डिमा चियाबारीको 8 नम्बर लाइनको एउटा कुवाबाट एकजना 25 वर्षीय विवाहित युवकको शव बरामद गरेका छन्।
प्राप्त जानकारी अनुसार साताली चियाबारीको नयाँ लाइन निवासी अर्जुन धनवार विगत केही दिनदेखि डिमा चियाबारी स्थित तिनकी पत्नी सिल्भिना धनवारको घरमा बस्दै आइरहेका थिए। पत्नी सिल्भिना धनवारले जनाए अनुसार तिनको पति अर्जुन धनवार विगत केही दिनअघि एउटा दुर्घटनामा परेर अस्पतालमा उपचार पछि डिमा चियाबारीमा आफूसित बस्दै आइरहेका थिए। कतै जान्छु भनेर साइकल लिई हिँडेको साँझसम्म पनि घर फर्केर नआउँदा पतिको खोज गर्न गाउँभरि डुल्दा पनि केही पत्तो नलागेको उनी बताउँछिन्। त्यसपछि राति घर छेउको कुवा छेउमा साइकल देखेर हेर्न जाँदा साइकल र पतिको चप्पल देखेर गाउँलेहरूले त्यसको जानकारी कालचिनी थानामा दिँदा घटनास्थलमा कालचिनी थानाको पुलिस बल पुगेर कुवाभित्र तलासी चलाउँदा अर्जुन धनवारको मृतदेह बरामद गरिएको थियो। पुलिसको प्राथमिक जाँचमा सम्भवतः अर्जुन धनवारले कुवामा डुबेर आत्महत्या गरेको हुन सक्ने अनुमान गरेका छन् भने मृतदेहलाई राति नै उद्धार गरेर कालचिनी थाना ल्याइएपछि आज पोस्टमार्टमको निम्ति अलिपुरद्वार पठाइएको कालचिनी थाना सूत्रले जनाएका छन्। यता मृतकको पत्नी साल्बिना धनवार र मृतकको परिवारले पनि नशाको हालतमा अर्जुन धनवारले आत्महत्या गरेको हुन सक्ने आशंका गरेका छन्।
उ कल जाए के पूरा फाजिर से दारू पी रहे। दारू पी के 9 बजे आलक। 9 बजे आए के कहलक कि मोके घर चल कह के कहलक। उतरे कहलक और साइकिल के धर के निकसलक।
आज बिहान वीरपाडा फालाकाटा सडक संलग्न दलगाउँ चियाबारी छेउमा एउटा तीव्र गतिमा गइरहेको वाहनको धक्काले सडक पार गरिरहेको एउटा चितुवा गम्भीर रूपले घाइते बनेका घटना प्रकाशमा आएको छ।
उक्त चितुवा सडक किनारको कमानको नालामा उठ्न नसक्ने अवस्थामा लडिरहेको थाहा पाएर घटनास्थलमा मदारीहाट र वीरपाडा रेन्जका वनकर्मीहरू साथै पुलिस बल पुगेर घाइते चितुवालाई जालमा कैद गरेर लगेको वन विभागले जनाएका छन्। चितुवा हिँडुल गर्न नसक्ने स्थितिमा रहेकोले यसलाई टाइगर रेस्क्यु सेन्टरमा लगेर उपचार गरिने वन विभागका सूत्रबाट थाहा लागेको छ। ज्ञात रहोस्, यसभन्दा अघि पनि वीरपाडा फालाकाटा सडकमा यसरी नै चितुवा वाहन दुर्घटनामा परेका थिए भने उक्त सडकको दुवै किनारमा दलगाउँ, तासाटी आदि चियाबारीहरूको सेक्सनमा चितुवा ओहोरदोहोर गरिरहने स्थानीय मानिसहरूले जनाएका छन्। उक्त घाइते चितुवाले फोटो खिच्ने क्रममा एकजनाको झण्डै ज्यान लिएको र भाग्यवश चितुवाले भिडको कारण झम्टेर मात्र छोडेकोले उक्त व्यक्तिको ज्यान जोगिएको पनि जान्नमा आएको छ।
आगामी 11 देखि 13 सेप्टेम्बरसम्म राबाङ्लाको छोजो लेकमा राज्यस्तरीय 36औं पाङलोहाप सोल पर्व पालन गर्ने भएको छ।
संस्थाका महासचिव विष्णु शर्माले बताएअनुसार यस वर्षको पाङलाङ सोल पर्व अन्य वर्षको तुलनामा भिन्नै प्रकारले पालन गरिने भएको छ भने 3 दिवसीय यस पर्वको समापन कार्यक्रममा राज्यका मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित रहने शर्माले जानकारी गराए। उक्त अवसरमा पाङलाङ सोल आइडलको पनि आयोजना गरिने भएको छ भने सो आइडलमा विशेष गरेर सोलो गीतलाई समावेश गरिनेछ। कार्यक्रमको मुख्य आकर्षणको रूपमा अन्तर्राज्य र खुल्ला भलिबल प्रतियोगिताको पनि आयोजना गरिनेछ। खुल्ला भलिबल प्रतियोगिताको निम्ति अहिलेसम्म Northern Railway Frontier, Chennai Custom, Punjab Police, Haryana र केरला राज्यका कुल 5वटा दलले नाम दर्ता गराइसकेका छन्। यसरी नै marathon, arm wrestling, tug of war लगायत अन्य नयाँ नयाँ कार्यक्रमहरू समावेश गराइने शर्माले जानकारी गराएका छन्।
जुन चाहिँ पाङलाप्सोल पर्व छ त्यो चाहिँ राबोङलामै मनाएको चाहिँ 36 वर्ष भएको हुँदा चाहिँ हामीले 36औँ पाङलाप्सोल आयोजना भनेर यसपालि हामीले नामकरण गरेका छौँ, यानि 36th Panglapsol celebration 2019। यो पर्व जो छ यसमा मेन इभेन्ट्स छ पाङ्ते छ्याम र पूजा, जो चाहिँ गुम्पा परिसरमा नै हुनेछ। अनि जति पनि अरू रङ्गारङ्ग कार्यक्रमहरू जति पनि हुनेछन् त्यो सबै छोजो लेक, राबोङला स्थित छोजो लेक जो कि सिक्किमभरि नै सबै जसोलाई याद छ, त्यो जग्गामा चाहिँ हाम्रो रङ्गारङ्ग कार्यक्रम जति पनि इन्टरटेनमेन्टका प्रोग्रामहरू हुनेछन् त्यो त्यस जग्गामा हुनेछ। अनि भलिबल म्याच छ जो ओपन म्याच, जसमा इन्डिया रिप्रेजेन्ट गरेका खेलाडीहरू आउनेछन्, जसमा 5 टिमहरूले अहिलेसम्म निदो दिइसकेका छन्। Northern Frontier Railway, Chennai Custom team, Punjab Police, Haryana, Kerala, उहाँहरू जति पनि टिम्सहरू छन् अनि इन्टर सिक्किममा जो पनि खेल्ने खेलाडीहरू छन् उहाँहरूले त्यही ग्राउन्डमा, त्यहाँ अहिले नयाँ एउटा ग्राउन्ड निर्मित हुँदैछ, त्यही ग्राउन्डमा खेल्नेछन्। अनि मोस्ट प्रोबब्ली यो हाम्रो प्रोग्राम जो छ 1 तारिकदेखि कर्टन रेजिङ हुनेछ अनि त्यहाँदेखि हाम्रो स्टार्ट हुनेछ 1 सेप्टेम्बरदेखि।
समाचारको क्रममा अब पालो भएछ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छत्रियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अब समाचार विस्तारमा। पोखरेबुङ संयुक्त कृषि एवं पर्यावरण समितिले ठकुरी गाउँ, बस्नेत गाउँ, लेप्चा गाउँ, घिमिरे गाउँ, स्कुल गाउँ, मानेडाँडा 5 नम्बर पोखरेबुङ बजार तथा सेलेम्बुङ चियाबारीको उत्तिसबारी सल्लाहबारीको 277 जना सदस्यलाई लिएर एउटा सभा संरक्षण समिति अध्यक्ष प्रेमकुमार खवासको अध्यक्षतामा सम्पन्न गरिएको छ।
घुम सिमाना रेन्जका पोखरेबुङ बिट अफिसर शिखा छेत्रीको प्रमुख आतिथ्यमा सम्पन्न सभामा वन विभागीय कर्मचारी प्लुङदुङ वन संरक्षण समितिका Nandaram Chhetri, IK Basnet, LK Basnet, CP Sharma, Anil Ghimire, CP Sharma तथा अन्यको विशेष उपस्थिति रहेको थियो। प्रमुख अतिथि श्रीमती छेत्रीले पोखरेबुङ वन संरक्षण समिति पञ्जीकरण भएको जानकारी दिँदै अब वन तथा वन्य प्राणीको सुरक्षामाथि बस्न गर्नुपर्ने जिम्मेवारी पनि प्रकाश पारिन्। यसैबीच जंगलदेखि 1 किलोमिटर भित्रको क्षेत्र पनि क्षेत्रवासीलाई लिएर पुरुष एवं महिला सम्मिलित 15 सदस्यीय टोलीको एउटा कार्यकारी समिति पनि गठन गरियो। रविन्द्र ठकुरीलाई उक्त समितिको प्रमुखको रूपमा चयन गरियो भने उपस्थित अतिथिहरूले सम्बोधन गरेको कार्यक्रममा बोल्दै सभाध्यक्ष प्रेमकुमार खवासले वन्य जन्तुको आतंकले पोखरेबुङ बस्ती कृषि शून्य भएको, पानी खानेपानीको मुहान तथा यस वरिपरि लापरवाहीपूर्वक फोहोर मैला फ्याँकिएको लगायत विविध विषयमा वन विभागीय उच्च अधिकारीसितै प्रशासनिक एवं अन्य विभागीय अधिकारीहरूलाई अघिबाटै पत्राचार गरिसकेको बताएका छन्।
पर्यावरण संरक्षण समितिले विगत 2-3 वर्ष अगाडिदेखि स्थापना भएको थियो। यसले विगत दिनहरूमा कतिवटा कार्यहरू गर्दै गएको छ। पोखरेबुङको कृषि शून्य भएको कुरालाई लिएर विशेष पहल गर्दै गएको छ। अनि यसको पोखरेबुङ र पोखरेबुङदेखि सुखिया जाने जुन चाहिँ सडकको किनारहरूमा जति मैलाहरू फ्याँकिएको थियो त्यो विषयमा पनि यसले कामहरू गर्दै गएको छ। र विगत दिनहरूदेखि हामीले DFO, SDO, ADM, BDO, ADO अनि साथसाथै डिएमलाई पनि यसको प्रतिवेदनहरू दिएका थियौँ र सौहार्दपूर्ण एउटा वातावरणमा हाम्रो भेटवार्ता भएको थियो। र यो विषयमा कार्यहरू गर्दै जाँदाखेरि हामीले भर्खरै मात्र पोखराबुङ वन संरक्षण समिति जो डिएफओ महोदयले हामीलाई स्वीकार गरेर यसको एउटा स्थापना भएको छ। र पोखराबुङ ठकुरी गाउँदेखि लिएर ठकुरी गाउँ, बस्नेत गाउँ, लेप्चा गाउँ, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, पोखरेबुङ बजार र सेलेम्बुङको जुन चाहिँ एरिया छ त्यसको 1 किलोमिटर एरियाको क्षेत्रलाई लिएर 276 घरलाई लिएर एउटा संरक्षण समितिको गठन भएको छ।
गत 17 अगस्तको रात्रि गणतान्त्रिक ढङ्गमा कलकत्ता स्थित कल्याणी बस बिसौनीमा धरनामा बसेका प्राय 3000 भन्दा अधिक प्यारा शिक्षकहरूमाथि रातिको अँध्यारोको फाइदा उठाएर अचानक पुलिसले बर्बर लाठीचार्ज गरेको प्रतिवादमा आज सम्पूर्ण राज्यभरिको साथ प्यारा टिचर्स धिक्कार र्याली निकाल्ने क्रममा कालचिनीमा प्राय 200 भन्दा अधिक प्यारा टिचर्सहरूले हेमिल्टनगञ्जबाट मुखमा कालो पट्टी बाँधेर धिक्कार र्याली आयोजना गरियो।
उक्त र्यालीले कालचिनी स्थित एसआई कार्यालय र बीडीओ समक्ष घटनाको धिक्कार जनाउँदै ज्ञापन चढाए पश्चात र्यालीले कालचिनी थानामा आएर ज्ञापन चढाएको थियो। र्यालीको नेतृत्वमा आएका पार्श्व शिक्षक कर्मा लामाले गणतान्त्रिक धरनामा बसेका असहाय पार्श्व शिक्षक औ शिक्षिकाहरूमाथि पुलिसको बर्बर अत्याचार विरुद्ध आज यो कर्म विरोधी अर्थात् पेन डाउन कार्यक्रम पालन गर्दै मौन धिक्कार र्याली निकालेको जनाएका छन्। ज्ञापनमा उल्लेखित बयान अनुसार गत 11 वर्षदेखि पार्श्व शिक्षक औ शिक्षिकाहरूलाई चाँडै स्थायी गर्ने बाचा मुख्यमन्त्री स्वयंले दिएको, तर हालसम्म पनि यो बाचा पूरा नहुँदा गणतान्त्रिक ढङ्गमा धरना प्रदर्शन गर्दा यसरी पुलिस लगाएर बर्बर अत्याचार गर्ने औ कतिपय महिला शिक्षिकाहरूलाई गत 17 अगस्तको राति लुगा च्यातिदिएर लछार पछार गरेको घटनाको तीव्र निन्दा जनाउँदछौँ भनी पार्श्व शिक्षक औ शिक्षिकाहरूले जनाएका छन्।
गत 16 तारिक र 17 तारिक हामी जुन चाहिँ कलकत्तामा हाम्रो माग लिएर जुन चाहिँ पूर्ण शिक्षाको यो माग लिएर हामी जुन चाहिँ उहाँ धरना बसेको थियो, त्यसमा राज्य पुलिसले जुन प्रकारको हाम्रो प्यारा टिचर महिलाहरूलाई शिक्षकहरूलाई जुन टाइपको अत्याचार गर्यो, लाठीले लाठी चार्ज गर्यो रातिको अँध्यारोमा, त्यसको प्रतिवादमा आज हाम्रो प्रतिवाद र्याली थियो र आज हामीले सम्पूर्ण स्कुल बाइकट गरेर हाम्रो प्रतिवाद र्याली गरे र यसकारण राज्य सरकारको जुन चाहिँ पुलिस प्रशासनलाई हामी धिक्कार जनाउँछौँ, सम्पूर्ण पारा टिचरको माध्यमबाट धिक्कार जनाउँछौँ।
भाषाको धरातल मानिएको प्राथमिक पाठशालाहरूमा नेपाली भाषाको संरक्षण र सम्वर्धनको प्रारूप के कस्तो छ भन्ने बारे एसके लाइभका स्थानीय संवाददाताले जुत्तीमान प्राथमिक पाठशाला नागरी फर्मका शिक्षकवर्गसित सौहार्दपूर्ण भेटवार्ता गरी नेपाली भाषाको धरातल मानिएको प्राथमिक पाठशालामा अङ्ग्रेजी माध्यमबाट शिक्षा आर्जन गर्दै आएका विद्यार्थीवर्गको नेपाली भाषाको संरक्षणप्रति कति सचेत छन् भनी सोधिएको प्रश्नको उत्तर दिँदै नेपाली विषयकी शिक्षिका बिमला जोशी यस्तो बताउँछिन्।
विषयको लिएर कुरा गर्दाखेरि अब हाम्रो चाहिँ अब प्राथमिक शिक्षक भएको कारणले गर्दाखेरि र हामी चाहिँ के भन्छौँ भन्दाखेरि अब यो हाम्रो आफ्नो स्वयं हाम्रो खुसीले गर्दाखेरि चाहिँ यो इङ्ग्लिस मिडियम बनाएको होइन, यो सरकारीबाटै यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले इङ्ग्लिस मिडियममा पढाउँदा पढाउँदै पनि नानीहरूलाई अब शिक्षा दिनु पर्दाखेरि चाहिँ हामी चाहिँ नेपाली सब्जेक्ट मात्रै पढाउँदाखेरि नेपालीको सब्जेक्टले मात्रै यसलाई नानीहरूलाई चाहिँ यसको नेपाली भाषाको ज्ञान होइन, सबै टिचरहरूले नै यसलाई चाहिँ दिइरहेकै छ, प्राथमिकता दिइरहेकै छ। तर पनि अहिलेको यो जुन चाहिँ अब यो प्रणाली छ हाम्रो पढाउने प्रणाली, यो अब इङ्ग्लिस मिडियम भएको कारणले गर्दाखेरि चाहिँ नानीहरूको सबै सब्जेक्टहरू नेपाली बाहेक अरू सबै सब्जेक्टहरू चाहिँ इङ्ग्लिस भएको कारणले गर्दा नानीहरूलाई त्यसकै प्रभाव परिरहेको छ। र यसमा अब प्रायः नानीहरू चाहिँ नानीहरूलाई अब टिचरले चाहन्छ, टिचरहरूको पनि चाहना छ यिनीहरूलाई नेपाली राम्रोसँगले शिक्षा दिनुपर्छ, हाम्रो भाषा नेपाली हो, हाम्रो भाषाको जगेरा गर्नुपर्छ भन्ने कुरो इच्छा हुँदा हुँदै पनि अब यो सबै सब्जेक्ट इङ्ग्लिस मिडियममा भएको कारणले गर्दा एउटा मात्रै सब्जेक्ट हामीले नेपाली भाषाको सब्जेक्ट एउटा मात्रै भएको कारणले गर्दा नानीहरू चाहिँ प्रायः प्रायः अहिले एकदमै कमजोरी स्थितिमा आइसकेको छ। ताकि अब उनीहरू क्लास 10 पढ्दासम्म पनि अब पहिलाको नानीहरूले जुन नेपाली मिडियममा पढाउँदै थियौँ हामीले, त्यो मिडियममा पढ्दाखेरि नानीहरूले जति अब मार्क्स स्कोर गर्नु सक्थ्यो, अहिले नानीहरूले एकदमै कम्ती मात्रामा मार्क्सहरू स्कोर गर्नु सकिरहेको छ।
कालेबुङ नगरपालिकाको सुडा योजना अन्तर्गत सहरका विभिन्न ठाउँमा सार्वजनिक शौचालयहरू निर्माण गरिरहेको छ।
यसै क्रममा सोमबार 19 नम्बर वार्ड अन्तर्गत 8 माइल काली मन्दिर परिसरमा निर्मित यस्तै एक सार्वजनिक शौचालयको उद्घाटन गरियो। नगर अध्यक्ष रवि प्रधानको विशेष उपस्थितिमा सम्पन्न उद्घाटन कार्यक्रममा उपाध्यक्ष भीम अग्रवाल, वार्ड पार्षदिका सूर्यश्री घिमिरे, मोर्चा 33 नम्बर समष्टि संयोजक अनुप छेत्री, 18 नम्बर वार्ड पार्षदिका मुना लामा लगायत अन्यान्यहरूको उपस्थिति रहेको थियो। उद्घाटनपछि उपाध्यक्ष भीम अग्रवाल अनि वार्ड पार्षदिका सूर्यश्री घिमिरेले अधिक जानकारी दिएका छन्।
यो चाहिँ अब कालिम्पोङ काली मन्दिर है, यहाँ चाहिँ सबैजना आउनुहुन्छ। विशेष गरी पूजाहरू हुँदाखेरि मान्छेलाई एकदमै असुविस्ता भएको हामीले पनि देखिरहेको थियौँ र फिल पनि गरिरहेको थियौँ। यहाँ पहिला त टोयलेट थियो तर एकदमै नराम्रो कन्डिसनमा थियो र त्यही लागि चाहिँ हामीले कालिम्पोङ म्युनिसिपालिटीले, हाम्रो चेयरम्यानले, हामी सबैले सोचेर चाहिँ सुडाबाट यो टोयलेटको लागि चाहिँ एउटा कम्युनिटी टोयलेट हो र स्किम आएको थियो। त्यसै कारण हामीले चाहिँ फर्स्ट प्रिफरेन्स चाहिँ वार्ड नम्बर 19 मा काली मन्दिरमा चाहिँ हामीले पब्लिकहरूको लागि सुविस्ता होस्, भक्तजनहरू आउँदाखेरि यहाँनिर राम्ररी अब उयो गर्नु पाओस् भनेर चाहिँ हामीले यो टोयलेट बनाएको।
जुन चाहिँ एउटा टोइलेटको जुन प्लान आइरहेछ त्यसमा हामी जग्गा जग्गा पब्लिकको लागि, पब्लिक सुविधाको लागि यो लेडिज जेन्ट्स टोइलेट बनाइरहेछौँ। र आज यो 60-70 वर्ष पुरानो काली मन्दिर वार्ड नम्बर 19मा पनि यहाँ सधैँ नै पब्लिकको भिड लाग्छ, भण्डाराहरू लाग्छ, दसैँ त्योहारमा हजारौँ मान्छे यहाँ हुन्छ। त्यहाँ उनीहरूलाई टोइलेटको प्रब्लम देखेर हामीले आज कम्प्लिट भयो एउटा टोइलेट, उहाँको एमाउन्ट पनि 8,40,000 रुपियाँ हो, त्यसको आज उद्घाटन भयो। एकदमै असुविधा भइरहेको थियो मन्दिरमा, त्यसले गर्दा चाहिँ आज हामीले।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भारत भुटान सीमान्तमा अवस्थित जयगाउँ वेदव्यास स्कुलमा मारवाडी युवा मञ्च जयगाउँ शाखाको पहलमा शीतल औ गरम पेयजल उपलब्ध गराउन अमृत धाराको उपकरण लगाएको जानकारी मारवाडी युवा मञ्चको पक्षबाट अंकित अग्रवालले दिएका छन्।
हमारा सेकेंड अमृत धारा लगाया गया है। ये मारवाड़ी युवा मंच का एक नेशनल प्रोग्राम है। हमें ये सबको पता है कि पानी एक बहुत ही इम्पोर्टेंट या मोस्ट वाइटल चीज़ है एक आदमी को ज़िंदा रखने के लिए, या उसका डे टू डे प्रयोग हो रहा है। तो हम लोग ये अमृत धारा यहाँ जयगांव नेपाली वेद व्यास स्कूल में लगाए हैं कि यहाँ के बच्चे और टीचर्स को प्योरीफाइड पानी मिले। ये अमृत धारा से आपको नॉर्मल और ठंडा दोनों ही पानी निकलेगा। ये लगभग 30,000 रुपया की लागत से लगाया गया है। ये मशीन हमें हमारे मेंबर पवन अग्रवाल ने डोनेट किया है और उन्होंने अपने दादाजी RR Bansal के नाम से ये मशीन डोनेट किया है। तो हम चाह रहे हैं कि ये मशीन का फ़ायदा स्कूल के सारे बच्चे और लोग इसका इस्तेमाल कर कर, यूज़ कर कर फ़ायदा उठाएं।
जितने भी हमने कोशिश करते हैं, जितनी जगह मशीन लगा सकते हैं अपने मशीन लगाते हैं, क्योंकि पानी सबसे इम्पोर्टेंट चीज़ है अपने लाइफ में। पानी बिना कुछ नहीं है और वो भी अच्छा पानी सबको बहुत ज़रूरी है।
ये मशीन हम लोग स्कूल में इसके लिए लगाए क्योंकि हम जब स्कूल में रहते थे तो हम ठंडे पानी के लिए तरस जाते थे। इसके लिए हम लोग ये मशीन स्कूल में लगाए ताकि सब बच्चे ठंडे पानी पिए और इसका अच्छा से उपलब्ध हो।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।